पर्यटकको केन्द्रबिन्दु मानिन्छ। त्यसले गर्दा यहाँ यो युवतीहरू यति एनर्जेटिक छन्, तर यहाँको मञ्च राम्रोसँगले प्राप्त भएको छैन। अनि यहाँ सिने जगतका उच्च स्तरीय क्षेत्रबाट चाहिँ यहाँ आँखा परेको छैन, जो पहिला पर्थ्यो। त्यसले गर्दा सिनेमा यस्तो चिज हो जसले चाहिँ समाज, राष्ट्रदेखि लिएर परराष्ट्र सबैलाई सुधार्न सक्छ। यहाँ एउटा यस्तो खालको सन्देश जान्छ सिनेमाबाट, चलचित्रबाट, कि यो चलचित्र निर्माण हुनु अनि धेरै किसिमको चलचित्रहरू यहाँबाट बनिनेवाला देखिँदैछौँ। जस्तो रोग भयो, पलायन भयो, आज भर्खर आज जो प्रिमियर सो भयो फ्रेन्ड्स है, र यहाँका नानीहरू, यहाँका एनर्जी पनि छ यिनीहरूकोमा, जसले गर्दा चाहिँ यहाँको सिनेमा को चाहिँ निर्माण हुन्छ भने लगानी गरेर राम्रोसँगले यदि कसैले यसलाई प्रोडक्सनहरू गर्न चाहन्छ भने चाहिँ तिनीहरूले लगाएको पैसा चाहिँ डुब्दैन। यो आज एकै प्रकारको खालि इन्फर्मेसन टेक्नोलोजीको आधार मान्ने या प्रेम प्रधान चलचित्रहरू यस्तो बनिन्छ, यो ठिकै हो, किन आजको पिँढीले त्यसलाई मान्छ पनि। तर यो छोडेर पनि अरू विषय पनि छन् सिनेमा बनिने। र यो जो अहिले कुरा भयो एउटा आध्यात्मिक विषय लिएर पनि भयो, सामाजिक स्थितिलाई सुधार, त्यसले गर्दा चाहिँ नेपाल भित्रिनु पर्ने बाध्यता देखिन्छ। धेरै कलाकारहरू, सबै प्रकारका कलाकार, जस्तो गाना बजानादेखि लिएर उपेक्षा गर्नु हुँदैन, यसलाई चाहिँ अलिकति सिरियस भएर चाहिँ यी सबै निकायहरूले हेरेर अनि यसलाई संसाधन उपलब्ध गराएर यहाँका सिने कलाकारहरू फस्टाउनु पर्ने र यी सिने कलाकारहरू फस्टियो भने यहाँ धेरै धन पनि भित्रिन सक्छ, यस्तो पनि एउटा सम्भावना छ।